माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूलाई समय उपलब्ध गराउँछु। संघीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको
प्रश्न पार्ने जो अवसर प्रदान गरिएको छ त्यसको निम्ति राष्ट्र सेवक कर्मचारी साथीहरू र पत्रकार साथीहरू।
संघीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व व्ययको वार्षिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरुको खारेजी गरी जिल्ला प्रशासन कार्यालय निर्वाचन इकाइ रहने गरी प्रस्ताव भएको सन्दर्भमा स्वतन्त्र संवैधानिक निकायले कार्य संविधानको भावना बमोजिम आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष, विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न नेपाल सरकारलाई निर्देशन दिने भन्ने हाम्रो निष्कर्ष छ। संविधान बमोजिम निर्वाचन आयोगले आफ्नो काम पूरा गर्न आवश्यक कर्मचारी अन्य सरसहयोग नेपाल सरकारको पनि दायित्व रहेको र निर्वाचन आयोगलाई उक्त निर्वाचन स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, मर्यादित वातावरण सम्पन्न गराउन नेपाल सरकारले आवश्यक सहयोग गर्ने भन्ने समितिको निर्देशन रहेको छ। हामीले अरू सुरक्षा लगायत अरू विषयमा हामी अहिले छलफलमा पनि छौँ। उपसमिति बनाएर राष्ट्रिय सुरक्षाको सन्दर्भमा हामीले अरू गृह कार्य थप बुझ्ने विभिन्न विज्ञहरूसँग छलफल गरिरहेका हुनाले तत् विषयमा हामी आगामी दिनमा माननीय मन्त्रीजीसँग छलफल गरेर आवश्यक सुझाव र निर्देश सरकारलाई दिनेछौँ। माननीय उपप्रधान तथा गृहमन्त्रीज्यूलाई समय उपलब्ध गराउँछु।